खै त भण्डारी बा त अहिलेसम्म आउँदैनन् त। अब यहाँ ठिकठाक पारेर निक्लिसकेँ, छिट्टो ठिक पर्नु है भनेर भन्थे, यतिखेरसम्म नआउने, कहाँ के अमल गर्न थाले त। अब एकचोटि गएर केटी चाहिँ हेरौँ कस्तो लाग्छ के लाग्छ, जसरी भए पनि आफ्नो कब्जामा लिनुपर्नेछ, देखाउनु पर्यो नि आज त। यी बालाई पनि अहिले त भन्नु हुँदैन मैले, पछि त थाहा पाए थाहा पाउन्न। बिहा गरिसकेपछि त अब उसले पनि छोडेर जाने कुरो आउँदैन, जय जन्म भइसकेपछि त जे जस्तो हुन्छ हुन्छ। अहिले त अब मैले रचेर राखेका कुराहरू सबै सुनाइदिनु पर्नेछ। केटी कस्ती छ पनि, केही नभए पनि अब त्यत्तिकै झुनेर आउने खालकी छ कि अलिक महाजनकै छोरी हो भनेदेखि त मैले पनि अब केही ढाँटछाँट त गर्नै पर्छ। तर आउन आँटेन, ढिलो भइसक्यो, आफूलाई कहिले हेर्नु त केटी भने जस्तो भइसक्यो। ए आउनुभयो, नमस्कार।
नमस्कार नमस्कार।
अनि ढिलो ढिलै गर्नुभयो त, म फोन गर्न लागेको थिएँ हजुरलाई।
हो आउँदै थिएँ नि, अनि ठिक तम तयारी भयो नि बाबु?
एकदमै ठिकठाक। अब एक्लो मान्छे हेर्नु न है, जताततै अब भित्रै गएकै मात्रै काम हुन्छ, कुखुरा चलाछन्, बाख्राहरू खसीहरू छन् घरमा, अब कोही छैन, खानु पनि पऱ्यो, भुँडीले मान्दैन, पकाएर खानै पऱ्यो एक्लै भए पनि।
ल ल त्यो त पर्यो हो
पहिले हाम्रा बाजेले भन्थे 10जना भयो भने उत्तिकै सामान लाग्छ अरे, एकजना भयो भने उत्तिकै सामान लाग्छ अरे भन्थे। त्यस्तै नै एकजना भए पनि मसला जिरा पनि चाहियो, चामल पनि चाहियो, पानी पनि चाहियो।
बाबु।
यो कुर्सी तान्नु न,
ल ठिक छ बाबु, अब
म त फोन गर्न लागिरहेको थिएँ, झन् आइपुगिहाल्नु भयो।
आइपुग्यो नि बाबु। अनि हजुरको त आय आम्दानी त धेरै छ भन्ने सुनेको थिएँ मैले, घर त फेरि झुप्रो झुप्रो जस्तो देख्छु, के हो?
ए होइन, यो घर त के घरले खाना दिने होइन, घरलाई अब बिस्तारै बनाउला नि, अब कस्तो बनाउने हो के बनाउने हो, अब दुईजना पहिले बिहा गरिसकेपछि दुईजनाको सल्लाह अनुसार बनाउला भन्ने मेरो पनि त्यो पनि सोचाइ हो। यो जग्गा त के, यो त अब यहाँ त त्यति गाउँ गाउँ नै बस्ती नै जस्तो छ, अलि सहरतिरै बनाउँछु के, सहरमा पनि छ मेरो एक कट्ठा जग्गा छ सहरमा, सहर बजारमा पनि छ।
ए ए सहरमै छ बाबु?
अब यहाँ त झन् 2-3 ठाउँ छ यहाँ। अब घरले खाना दिँदैन, किन अहिले ठुलो बनाइहाल्नु पऱ्यो भनेर त्यतिको चुप लागिरहेको छु। यहाँ चाहिँ अब पछि उता घर बनायो, यहाँ चाहिँ अब यसो गार्डन जस्तो स्विमिङ पुल सुल बनाइदिनु पऱ्यो, यसो आउनेहरू यसो चिया बस्ने खाने ओर्ने यसो उसो गर्ने बनाउनु पऱ्यो भन्दै सोचिरहेको छु।
आमा बाबुको त सम्पत्ति त धेरै रहेछ, प्रशस्तै रहेछ
यहाँ पर त झन् थुप्रो छ जग्गा, त्यहाँ आँखाले भ्याउँदैन, सेरो सेरो फेरो थुप्रो छ जग्गा त।
हो। ए हो बाबु हो।
अब के गर्नु, अब सम्पत्ति मात्रै भएर पनि भएन, एक्लो भइसकेपछि के गर्नु त। अब यो सम्पत्ति सम्हाल्ने मान्छे पनि पो नहुने भयो जस्तो लागेको थियो। तपाईँसँग कसरी हो के हो, जुरेरै हो कि किन हो, तपाईँसँग ट्याक्क भेट भएर ल मैले पनि अब के खोज्छस् कानो आँखो भने जस्तो खोजेको पनि अनुसार तपाईँले पनि ठ्याक्क ल यस्तो छ फलाना ठाउँमा छ, मैले भनेको भयो भने चाहिँ तैँले जानुपर्छ भन्नुभयो र म पनि आज रेडी भएर बसेर खानापिना गरी ओरी नुहाइधुवाइ गरेर ठिक्क परेर बसेँ, फोनको पो गर्न लागिरहेको थिएँ, टक्रकै आइपुग्नु भयो र ल
ल ठिक छ ठिक छ, यो भाग्यले भेटाएको कुरो जुरियाएको कुरो अब ठ्याक्क मिल्छन्।
फेरि फेरि यस्तो आउँदैन मौका होइन त, यो भाग्यले भेटेको कुरो उम्काउनु भएन।
अनि छ नि बाबु, सम्पत्ति त अब प्रशस्तै रहेछ। यो अब यो एरिया भनेको छ, उता भनेको छ, उता बजारतिर सहरतिर नि घर बनाएको छ। बिहे त मैले गरिदिने भएँ होइन, बिहे गरिसकेपछि पछि मलाई गाल आउँछ कि बाबु?
हजुर होइन, के टेन्सन लिनुहुन्छ, किन टेन्सन लिनुहुन्छ? गाल के को लागि गाल आउँछ? ए तिन पुस्ताले खाइ नसक्ने जग्गा छ यहाँ, देख हेर्नु न उठेर, ऊ यो पर घर छैन, त्यो घर छ नि, त्योसम्म मेरो पर्छ, त्यहाँ छ मेरो सिमाना, आँखाले भ्याउनु सक्दैन, तिन पुस्ताले खाइसक्दैन त्यत्रो छ, अनि किन गाल आउँथ्यो?
यो पर घर हो बाबु हो। ल
उनीहरूको छोरी त मैले रानी जस्तो बनाएर राख्छु,
अब
घरमा नोकर चाकर।
यत्तिको केटा पाउनु नि भाग्य हो। अब केटीको आमा पनि हजुर जस्तो भेटेपछि त फुरफुर भएर चाहिँ खुसी हुन्छ कि, त्यही भएर ल अब जाउँ, मैले कुराकानी ट्याक्क गरिरहेको छु।
हुन्छ हुन्छ लु, अब पर्खेर बस्नुभएको होला
पर्खेर मैले कुरा गई भेटी कुरा गरेँ होइन, ट्याक्क भएपछि हजुर जस्तो केटा लैसकेपछि त मेरी आमै मेरी आमै नाइ नाति भन्ने कुरै हुँदैन कि, फुरफुर हुन्छ।
आमा छोरीकै। ल लु जाउँ न त, अब जाउँ होइन।
ल ल जाउँ।
मेरो पनि अब हजुरको त घरमा अब आमा हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, सबैले यसो रेखदेख गर्नुहुन्छ। मेरो त घरमा कोही छैन, म बाहिर गयो भने अब यहाँ घरमा हेर्ने कोही छैन, घरमा हेऱ्यो भने बाहिर हेर्ने कोही छैन, म त अलिक चाँडै पनि आउनु पर्ने। लु जाउँ ल।
ल जाउँ ल बाबु, जाउँ ल, ल जाउँ। हजुर जस्तो भेटिसकेपछि त नाइ नाति के पुरपुर हुन्छ, यतिको केटा त कहाँ पाउँछ त? अब यत्रो एरिया आमामा सम्पत्ति घर हो नि बाबु, भाग्यले नै भेटाएको रहेछ कि। सम्पत्ति जोड्नु पनि भाग्यमा लेखेर आउनुपर्छ नि त।
हजुर हो,
अब बिहे त मैले गरिदिने भएँ, पछि मलाई गाल नआस्ने बाबु
गाल त आउँदै आउँदैन तपाईँलाई, कुनै हालतमा गाल आउँदैन। मलाई यहाँ जुरेको पनि हुन देखेकोले हुँदैन, लेखेको चाहिन्छ भनेर भन्छन्। मलाई यहाँ कस्ता कस्ता केटी दिन घरैमा आएका इन्जिनियर डक्टर कस्ता कस्ता आएको मलाई केटी दिनलाई, तर मैले नमानेर अहिलेसम्म बस्नु परेको कारण चाहिँ त्यो हो।
हो।
लु जाउँ अब बाटोतिर गफ गर्दै।
ल ल जाउँ, ल जाउँ, ल ल, ढिलो नगरौँ न, छिटै जाउँ न,
हस्, कति टाढै छन्, धेरै टाढा कि?
धेरै टाढो छैन, नजिकै छ। ल जाउँ।
लु जाउँ अब, सायद आज राम्रै छ भनेर भन्छन्।
ठिकै छ नि बाबु। अनि
यो गाडी त राम्रो धोएनस् नि त केटाहरूले, सबै धुलै धुलो।
ए हजुरको गाडी?
मेरै गाडी यहाँ मैले सबै केटाहरूलाई अब भाडामा चढाउन दिएको छु।
ए गाडी त राम्रो छ नि बाबु।
उहाँ पनि छ, उहाँ दुईवटा छन्, यहाँ एउटा भाडामा चलाउन दिएको।
ओ
केटाहरूले बेलुका यहीँ ल्याएर पार्किङ गर्छन् यहीँभित्र, अनि फेरि बिहान लिएर जान्छन्।
ए अनि छ नि बाबु,
हजुर हजुर, यता आउनु, गाडी आयो।
बिहे गरिसकेपछि भित्र आइसकेपछि त मलाई फेरि एउटा दौरा सुरुवाल चटक्क हालिदिनुपर्छ है बाबु।
हजुर, कस्तो दौरा सुरुवालको कुरा गर्नुहुन्छ? मेरो हजुरले गरिदिएको काम मेरो बन्योस् मात्रै न, दौरा सुरुवाल होइन। हजुरलाई त म एउटा सिक्री नै लगाइदिन्छु नि, लकेट सहितको
ओहो सिक्री नै
सिक्री नै लगाइदिन्छु, औँठी लगाइदिन्छु, किन टेन्सन लिनुहुन्छ?
हजुरको त यत्रो सम्पत्तिको मालिकलाई त म त नाइ नाति भन्ने कुरो नै हुँदैन नि।
सम्पत्तिको त के मेरो अनगन्ती छ, अनगन्ती। म अहिले तपाईँलाई भने जस्तो हुन्छ, म 5 ठाउँ जब गर्छु,
अनि कहाँ कहाँ छ नि हजुरको त्यो पाँच ठाउँ?
5 ठाउँ, 5 ठाउँ। अरू त अब कति हो कति त्यो थाहा छैन। म गरौँ भने पनि अब म अब थाकेको पनि हुन्छु, अब रेस्ट पनि गर्नुपर्छ भनेर म 2-3 ठाउँ त मैले त्यतिकै छोडिदिएको छु।
हजुर
5 ठाउँ मेरो जागिर छ। कुनै ठाउँ 2.5 लाख रुपियाँ आउँछ,
2.5 लाख रुपियाँ।
कुनै ठाउँ 2.5 लाख रुपियाँ आउँछ, एउटा एक ठाउँमा 1.5 लाख आउँछ।
आमा
एकछिन गएर 1-1.5 घन्टा यसो कुर्सीमा बसेर यसो 2-4 कलम लेखिदिएँ भने मात्रै पनि 1.5 लाख रुपियाँ आउँछ त्यहाँ। एउटा 7 लाख आउँछ एक ठाउँ।
आमा,
अरू ठाउँ कति छ, अब पार्ट टाइम गरिरहेको छु, तैपनि अब मैले नै भ्याएर गएर गरिदिनु पर्ने हुन्छ, म नगई हुँदैन। अरू जतिले जे चाहिँ गरे पनि म गएर त्यति सिक्नेचर नगरिदिकन हुँदैन, त्यस्तो छ। अनि तपाईँलाई त त्यो नाते दौरा सुरुवाल त किन? म औँठी दिन्छु हजुरलाई, सिक्री लगाइदिन्छु, म तपाईँको घरमा आइरहन्छु, मलाई भेट्न आइरहनु हजुरले।
अब हजुरको त कुरा गरेर साध्यै नै भएन नि। अब पापा ठाउँमा पार्ट टाइम काम पनि फेरि लाख, 1.5 लाख, 2 लाख, 3 लाख भन्छ एक ठाउँ।
छ होइन।
अनि यहाँ हेरे यत्रो जग्गा। आमामामा,
अब जे होस्, अब जसो होस्, अब मेरो कति खाएका छन् मान्छेले, कति खाएका छन्, 1-1.5 लाख रुपियाँ त म त्यत्तिकै लाएँ भनेर अब बिचरा अब आँखाले म हेर्न सक्दिनँ। मेरो अब कमलो मन, अरूको जस्तो अब ढुङ्गाको पत्थर भएको मन छैन, कमलो मन, लु है लु खा।
हो हो।
म हजुर म 1-2 वर्षमा 1-1.5 महिनामा जहिले सके पनि ल्याएर दिन्छु, नतिरी चाहिँ म मर्दिनँ भनेर भन्छन्। होइन, पर्दैन पर्दैन, तिमीहरूले खाओ, गरी खाओ भन्छु, त्यति छोडिदिन्छु।
अब भाइको त मन पनि कमल हो, 4-5 ठाउँमा अब त्यत्र त्यत्र पैसा आउने, मेरी आमै मेरी आमै। यता हेरेर जग्गा पनि यो आँखा डिल्ली देख्न नि बा।
आँखाले नभ्याउनेसम्म छ नि, तपाईँलाई म लान्छु पख्नु। यो काम पहिले मेरो हजुरले गरिदिन आँटेको काम पहिले सल्टियोस्, त्यस पछाडि म तपाईँलाई प्लेनमै चढाएर लिएर जान्छु।
यस्तै मान्छे चाहियो हो कि?
मेरो यहाँ धेरै ठाउँ छ, धेरै ठाउँ छ, तपाईँलाई म प्लेनमा लिएर पनि जान्छु।
हजुर हजुर,
तराईतिर पनि छ अलिकति, 4 बिघा जग्गा छ तराईमा पनि
हो यस्तै केटा खोजेको छ क्या त्यता पनि। यस्तो केटा आयो भने म बिहे गरिदिन्छु, म खुसीसँग। केटी पनि फेरि हेर बाबु, धेरै वर्ष गएको छैन है, त्यही 25-26 भन्नुभन्दा माथि गएको छैन, टक्क परेको छ।
हो। म पनि 45-46 वर्ष पुगेँ, त्यतिको त ठिकै हुन्छ, चल्छ त्यतिको त भइहाल्छ नि।
2-4 वर्षको तलमाथि त कि केटी जेठो हुन्छ कि केटी केटा कहाँ जेठो हुन्छ नि। 2-4 वर्षको त कुरै नगरौँ न।
लु लु अलि जाउँ, अलि फटाफटी जाउँ अब।
अनि केटी फेरि छ नि, यति राम्रो छ तपाईँको, यति राम्रो छ कि
अलि फेरि बाटो काट्न अलिक गाह्रो हुन्छ। अब कति छ टाढा?
आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो, धेर छैन।
अब आइपुग्नु लाग्यो?
अनि सुन्नु बाबु, हजुर फेरि एउटा कुरा भन्छु म है।
हजुर हजुर, भन्नु न।
केटी ठ्याक्क हल मिल्दो छ, जोडा मिल्दो छ, बराबरको छ, हेर्नुहोस् है।
हजुर,
अनि चट्ट ज्यान हेरे मादले ज्यान छ, आँखा हेरे परेवाको जस्तो छ, कपाल हेरे घोडाको जस्तो छ होइन, खुट्टा हेरे पनि चडक्क क्या, हिँड्दा पनि पडक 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 पड्किने। यस्तो जोडा त यो अहिलेसम्म संसारमा भगवान्ले पनि जोराउँदैन बाबु।
हजुर,
हो यस्तो छ कि। अनि
सातै लक्षणले भरिपूर्ण भयो कि पो रहेछ त?
7 लक्षण होइन 32 लक्षणले एकदम भएको चल्ल बल्ने छ।
32 लक्षण।
हेर्नु,
मैले पनि उहाँसँग नै मेरो बिहे हुनुपर्ने होला र म अहिलेसम्म यत्तिकै कन्याकेटै बस्नु परेको कारण त्यो पनि होला।
जो पायो वही त्यही नमिलेर नजुरेर मनले नखाएर त्यो जुन पायो त्यो केटा पनि मन नपराउने।
जसो तसो केटा मन पनि नपराउने होला। मलाई देख्ने बित्तिकै मन पराउँछ नि त तिनले।
ए मन पर तपाईँ देख्नु छ टपक्कै टिप्छ। हेर ए फोटो देखाइ त
फोटो देखाउनु हो, उनको पनि फोटो त मैले मोबाइलमा हेरेको हो, साह्रै मन पर्यो मलाई पनि।
मैले ठ्याक्क फोटो खिचेर लो केटा यही हो भनेर देखाउँदा त यसो हेर त मेरो आमा मेरो लौ न लौ छिटो न छिटो भनेर मलाई घर लाएर। अनि यो साइज नआई पनि त के पनि नजुने रहेछ कि, जे कुरो नि साइज आउनुपर्ने दिन आउनुपर्ने त न त यत्रो वर्ष हजुरलाई पनि दुनियाँ केटा आएन।
हो हजुर, हो हो हो। होइन, अब म त के सोच्दैछु भने हजुरले बोल्दै होइन मैले कुरो काटेँ। अब के बोल गर्दैन आँट्दैछु भनेदेखि अब अघि हजुरलाई मैले त गाडी देखाएँ नि, केटाहरूले खाना खाना त होटलतिर पसेका होला, पार्किङ गरेका ती गाडीहरू सबै नै बेचिदिनु पर्यो, सबै नै बेचिदिनु पर्यो।
हजुर भन्नु। हजुर हजुर।
मैले जब बिहा गरिसकेपछि चाहिँ अनि एउटा आफ्नै पर्सनल एउटा प्लेन किन्नु पर्यो।
ए हजुरलाई त्यो चिन्तै नमान्नु कि
हजुर, अब गाडी हाँकेर पनि कति जानु, ड्राइभरै राख्नुपर्छ, आफूलाई पनि अब हाँक्न मन लाग्दैन, ड्राइभर राखेर दुनियाँ गर्नुभन्दा बरु एउटा प्लेनै किन्नु पर्यो। अनि यसो
किनभने सर उडेर हिँड्नु नि पायो।
उडेर हिँड्न नि पाइयो, आफ्नो श्रीमतीलाई ठ्याक्क राखेर दुईजना मात्रै स्याहारेर जाने आउने, भद्रपुर उता पहाडतिर, उता पोखरा काठमाडौँ घुम्नलाई त भयो नि त, विराटनगर।
ल ल ल,
अनि त्यही भनेर त्यस्तो पनि सोचिरहेको छु। मेरो त सपनाहरू त के के छ के के छ, पहिले बिहा चाहिँ हुन दिनुहोस् न। अनि
सपना त हजुरको ठुलै रहेछ नि। 4-5 ठाउँमा जब पनि गर्ने, त्यहाँबाट फेरि यो आँखा डिल्ले नदेखिने जग्गा पनि हुने। यो काचा कुचो गरेर छोड्नु त बिहा भएपछि एकलौटे प्लेन किने उडायो त मेरी आमै धन्दै नमान्नु बाबु। त्यो त आफ्नो आफ्नो भाग्य कर्म कुरो हो।
हजुर,
म त सुन्दा पनि मेरी आमै के म त बगुला जस्तो भइसकेँ हजुरको कुरा सुन्दाखेरि त। अब आफ्नो घरमा अब बिहान नुन हाल्ने तरकारी हाल्ने पैसा छैन।
ए ए ए ए मैले त कुरा कुरैमा त्यति बाटो काटेर हिँडेँ। यहाँ आउनु त, यो मेरो घडेरी हो, यी कम्पाउन्ड बेरेर राखेको, एकपट्टिको पल्ला यी केटाहरूले सबै खातेहरूले यी उकाएर यी भित्र पसेर के के खाने भाङ धतुरो, यी एकपट्टिको पल्लै यहाँको उकाइदिए।
ल हजुर हजुर, यो पनि हजुरकै
यो पनि मेरै हो। यति कम्पाउन्ड बेरेर यहाँ थोरै छ, यहाँ त तिनाना हो, तिनाना हो। यी गेट हालिदिएको थियो, यी उकाएर फ्याँकिदिएछन् केटाहरूले, भाङ धतुरो खानेहरूले। यसलाई पनि म त भन्नै बिर्सेछु, देखाउँला भन्दै सम्झिँदै आउँदै थिएँ।
हो। हजुर हो हो हो, मैले त ठ्याक्कै पत्याएँ हजुरको कुरा, ठ्याक्कै पत्याएँ बा।
यस्तै छ।
हजुरको कुरा सुन्दा त म त बेहोसै होला त, के गर्ने।
बेहोस हुने भन्नुहुन्छ। मेरो कुरा अब सुन्दै जानु न, साँच्चीकै चाहिँ बेहोस हुनुहुन्छ।
हजुर हजुर,
एक दुई महिना बितोस् न,
अहिले कुरा सुन्दा त म यहाँ बेहोस भइसकेँ।
साँच्चीकै बेहोस हुनुहुन्छ। हुने दिन आउँदैछन्, तपाईँको नजिकै आइसके।
अब हजुर हजुर हजुर, अब के गर्ने, अब दिमागले धान्नु नसकेपछि त
बेहोस त हुनु पर्यो।
हजुरले कमाएर जमाएर दिमाग बढी, अब आफ्नो अब अर्काले भने सुनेर दिमाग कमजोर भएर बेहोसे, साँच्चीकै बेहोस हुन्छ त हजुर?
अब हेर्न हो, बेहोसै हुनुहुन्छ।
हो
अब सम्पत्ति त्यत्रो बाउबाजेदेखिको त्यत्रो पुर्ख्यौली सम्पत्ति त्यत्रो छ, आफूले कमाएर राखेको त्यत्तिकै। अब यो खाने मान्छे त एउटा आफ्नो अब पुर्ख्यौली के सम्पत्ति आफूले कमाएको खाने त एउटा वंश त चाहियो। अनि वंश पनि किन मास्नु, जसरी भए पनि जे गरी भए पनि यसो अब जय जन्म भएपछि त अब उनीहरूले पनि त अब मेरो जस्तो गरेर उनीहरूले पनि त अब सृष्टि चलाउला नि त।
हजुर हजुर, त्यो त अब हजुरले त यत्रो त गरेपछि त मेरो आमै उता पनि फेरि केटीको आमा खानदानै छ ठुला।
हजुर,
हजुर पनि अब कुरा गरेर साध्य नै छैन, कति कुरा गर्ने कि हजुर। यो हजुरको सम्पत्ति देख्दा र हजुरको कुरा सुन्दा त म त के के जन्ममा बेकार धरतीमा जन्मे जस्तो लाग्यो मलाई त।
मैले त्यही भनेर तपाईँले त्यस्तो त्यस्तो कुरा गर्नुभयो, अनि ल नि त जे हुन्छ हुन्छ भनेर मैले त अगाडिदेखि नै पनि यहाँ एउटा छड्के तिलहरी, दुईवटा चुरा, एउटा हरियो पोते, एक बट्टा सिँदुर, साडी, ब्लाउज पनि किनेर पनि लिएर आएछु त।
हजुर। ए
अब देखाउन चाहिँ नदेखाउने, अब त्यतिखेरै सुट्टा आउँछन् भने पनि लगाएर ल्याउँला भनेर यसमा त्यही कारणले यो बोकेको छु। अब होइन बिहा नै गर्ने पर्छ ठुलो भनेछन् भनेदेखि त्यो पनि नाइ छैन, ओके नै छ, के भयो त?
हजुरलाई के कुरामा कमी छ के? अब सुटुक्क पढायो भने हजुरकै ठिक होइन, अब म अलि फुर्ती फार्ती गर्छु भन्यो भने हजुरकै ठिक हो के।
उहाँहरूकै
हजुरको ठिकबाट पनि फेरि उहाँहरूको पनि ठिक हुनु पर्यो होइन, दुईतिर बराबर हुनु पर्यो कि कुरा।
हो होइन, म चाहिँ जसो भन्नुहुन्छ नौमती बाजा लगाएर चाहिँ 100वटा गाडीमा जन्ती ल्याएर भन्नुहुन्छ भने ठिकै छ, त्यो पनि गर्न तयार छु। होइन हामी अब दुनियाँ गरेर के गर्नु, काम छैन, आजै लुसुटुक्क लानुहुन्छ भने पनि लानु भन्नुहुन्छ भनेर भरि लिएर आएको।
होइन यो 100वटै गाडी हजुर।
हजुर,
ओहो, म त के हजुरको कुरा सुन्दा त मेरो दिमागैले अटेन।
अब नसुन्ने, अगाइसक्नुहोस् कुरा। अब यति नै भनौँ होला आजलाई लु। त्यसो भने अब बिस्तारै देख्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ मेरो कति के के रहेछ भन्ने कुरा।
हजुर हजुर हजुर,
आउने भनेको छन्। अब खाजा पानी नास्ता पानी त राम्रै व्यवस्था गर्नु पर्यो। होइन आइसकेछन् क्या हो?
जाउँ जाउँ, अब छोटा दिन छ, दिन गइहाल्छ के हो।
होइन हजुरले यति लामो बाटो छ भन्ने कुरा जानेको जानकारी थियो भने त ट्याक्सी नै लिएर आउन, जिपै लिएर आउनु हुन्थ्यो। मेरो बाटो छैन, अप्ठ्यारो छ भन्नुभयो, मलाई त हिँड्ने बानी छैन, खुट्टा दुख्न पो थाल्यो।
ल हेर त, त्यही बाटो हो नि त, फोटो पनि देखाएको थिएँ, हो त नि बाबै।
अब धेरै टाढो छैन, आइपुग्नु लाग्यो, जाउँ, छोटो दिन छ।
ल
नमस्कार हजुर, म त यसो नास्ता पानी लिन जाउँ भनेको त आइसक्नु भएछ कति छिटो।
नमस्कार नमस्कार। छोटो दिन छ हजुर, छोटो दिनमा अब हिँड्ने भने चाँडै आएको नि हामी त।
अनि उहाँ नै हुनुभयो हो?
हजुर उहीँ हो,
फोटो त देखाउनु भएको थियो। नमस्कार हजुर।
नमस्ते। होइन उहाँ नै हुनुहुन्छ,
वहीँ नै हो कि हो,
उमेरले त अलिक डाँडा काटिसकेको रहेछ, तर
डाँडा काट्ने के हो भने धेरै वर्ष होइन, अलिकति 2-4 वर्ष तल माथि त जस्तो भइहाल्छ नि।
होइन त्यस्तै भए पनि हुन्छ हुन्छ।
के कुरा, 25-26 वर्ष कि, त्यही त हो नि, 25-26 वर्ष कि।
ए होइन जम्मा 25-26 वर्ष कि
25-26 वर्षको होइन। के हेरेको
होइन, उमेर हेर्दा त 40-45 को देखिन्छ त। अनि
उहाँ होइन के, उहाँको छोरी चाहिँ कहाँ उहाँ भनेर यसो हेरेको, उहाँको छोरी नि,
ए उहाँकी छोरी? ए
हजुर मेरो छोरी,
उहाँको छोरी हो। बरु जाउँ, बरु ढिलो हुन्छ।
म आमा हो क्या, आमा।
आमा हो?
हजुर आमा।
ए
अब हजुरले घर देखिहाल्नु भएको छ क्या अरे, गएर बस्दै गर्नु, छोरी पनि घरमै छिन्, म यसो नास्ता सास्ता लिएर आउँछु नि त त्यता बजारबाट।
होइन हजुर होइन, यो नास्ता सास्ता मेजमानी गर्ने उहाँ एकदम ज्ञानी छ कि, त्यस्तो गर्नु पर्दैन। बरु जाउँ बरु हामी सँगै। अब शुभ साइदको बेलामा ढिलो नगरौँ।
यहाँ सुन्नु न आमा, मैले त के सोचेको थिएँ अझै भने यति टाढा छ भनेर उहाँले मलाई स्पष्ट भनिदिनु भएको थियो भनेदेखि त म गाडी नै लिएर आउँथेँ, झन् यहाँ ल्यान्डिङ गर्ने ठाउँ थियो भने त म प्लेनै पनि लिएर आउँथेँ। अब उहाँले त्यस्तो अब गाडी साडी जाँदैन भनेर भन्नुभयो, आफूले उहाँ गेटभित्र हालेर उहाँ चाबी लाएर पार्किङमा राखेर आइरहेको छु, के गर्नु? यति म अहिले यति हिँडेको खुट्टा दुखेर यहाँ फतरा फतरा म 3 दिन सुत्छु अब।
ल हो, धेरै गाह्रो भइसक्यो जस्तो छ ज्वाइँ साहबलाई त।
होइन जाउँ न त, नभए मैले त कतिखेर पुगेर त्यहाँ
ल त हिँड्नुहोस् त हिँड्नुहोस्, अब घरमा जे जस्तो अलिअलि त उ गरेर पनि राखेकी छु।
कतिखेर पुगेर उहाँ अब
होइन हजुर, अब कहीँ नजाउँ, फर्क्यौँ उहीँ गएर जे जस्तो कुरा गरे पनि हजुर अगाडि भयो सवारी, हजुर सवारी नभए त हामी कहाँ हुनु, हजुर छोरी दिने।
ल ल ल ल ल हिँड्नु ल हजुर, हजुर हिँड्नु न हजुर। ल होइन हजुरले नि बाटो देख्नु भएको छ भनेर हजुरै अगाडि हिँड्दा पनि केही हुँदैन।
ल जाउँ ल। अनि फेरि छ नि हजुर, अब त हामी त फेरि अब छोटो दिन छ, छोटो दिन फेरि शुभ साइदको बेलामा किन ढिलो गर्नु भनेर हामी त फेरि चाँडै आयो कि।
होइन मैले त अब सबै सम्पूर्ण कुराहरू अब मलाई विश्वास गर्नु, अन्यथा नसोच्नु। मैले उहाँलाई सबै भनिसकेको छु। सिद्धान्तै आमालाई सुनाइदिनु केही कुराहरू, मैले भनेका कुराहरू।
ए
मैले पनि अलिअलि कुराहरू त सुनेकै हो, उहाँले भनिरहनु भएको थियो। बिचरा कति गाह्रो भयो होला, यस्ता बाटा छन् हेर्नुहोस्, हाम्रो घर आउने त पक्की बाटो पनि छैनन्, यस्तो राम्रो ठाउँमा बसिरहनु भएको, के गर्नु,
अब 2-4 वर्षमा त बनिएला यदि पनि।
फेरि यता सुन्नु न,
गाह्रो भइसक्यो होला उहाँलाई त।
अरूभन्दा पनि
उहाँको त हेर्नु 4-5 ठाउँमा त जब एक ठाउँमा गरेको 2 लाख, 1,50,000, 3 लाख त्यत्रो जब। अनि अर्को हेर्दाखेरि त मेरो आमा यो आँखाको डिल्ले नभेट्ने सम्पत्ति
जग्गा जमिन
जग्गा जमिन त्यति छ कि उहाँको।
हो हजुर, हो हो। म त अरूभन्दा पनि
हेर्नु तपाईँ पिरै मान्नु पर्दैन।
मैले हजुरले ल्याउनु भएको मान्छे, हजुरले गराएको कुरामा कहाँ तिर मान्छु त, हजुर जस्तोले।
कपडामा धुलो लाग्छ भनेर अलिक टेन्सन भइरहेछ।
फेरि उहाँ चाहिँ फेरि जमिनदारको त एकदम मालिक, यस्तो त हजुर हेर्नुहोस् भाग्यले यस्तो जुर्दाखेरि पनि दिँदैन थियो, हजुरले ठ्याक्कै मिलिहाल्यो। उहाँलाई त हेर्नुहोस् कता कता डक्टरको छोरी, पाइलटको छोरी, साहुमानको छोरी दिनु आउँदाखेरि पनि उहाँले नमानेको।
त्यस
अहिले त मैले कुरा गर्नु साथै उहाँ त फ्याट्टै मानेर मैले पनि ए
सायद अरू हजुरको छोरीसँग नै मेरो जुरेको रहेछ क्या हो।
हजुरलाई मेरो ज्वाइँ साहब हुनलाई लेखेको रहेछ होइन, मैले पनि भाग्य त ल्याकिरहेछु है नि त, म पनि भाग्यमानी रहेछु।
भाग्य त हेर्नु यो त
हजुरको कुरा सुन्दा त अहिलेदेखि मलाई त भित्रैदेखि खुसी लागेको छ एकदमै धेरै।
जे काम गर्नु परे पनि दिन र साई नआए त नजुन्नु त। अहिले कस्तो राम्रो जुरे हेर्नु यस्तो त आमामा।
हो हो, मेरो छोरीलाई पहिल्यैदेखि ज्योतिषीले भनेको थिए यिन धेरै भाग्यमानी छिन् भनेर त एकदमै धेरै राम्रो ठुला ठालु एकदमै महाजनको घरमा पर्छिन् त भनेको थिएँ। पुरा भयो सपना।
फेरि हेर्नु यता पनि हजुर यति भाग्यमानी, यति सम्पत्तिवाला, हजुरको छोरी पनि अब साह्रै भाग्यमानी भए त्यस्तै सम्पत्तिवाला कहिले आउला भनेर त्यो दिन नआएर पर्खे के हजुर।
झोलाले पनि गरम भइसक्यो होला उहाँलाई बिचरा, धेरै अल्मलिन भएन।
ल जाउँ फटाफट।
ल बिस्तार बिस्तार सवारी होस् ज्वाइँ साहब, बिस्तार बिस्तार। अब ज्वाइँ साहब भन्दै गर्दा नि के भएर होइन र, हुनेवाला ज्वाइँ साहब त्यही त, अब के बाँकी छ र।
सबै परिचय भइसक्यो। अब के त, अब आफ्नो सासूको ठाउँमा सासू, ज्वाइँको ठाउँमा ज्वाइँ होइन, यहाँभन्दा भइसकेपछि त ल
म त अहिलेदेखि ज्वाइँ साहब भन्छु। त बिस्तार बिस्तार है, अब धेरै टाढा छैन, नजिकै छ। धेरै गाह्रो भयो होला बिचरा, के गर्नु र नि त।
गाह्रो त भएको छ, अब के गर्नु,
अलिक घुम्दै घुम्दै अलिक पल्तिरबाट त गाडी आउने बाटो पनि थियो कि, हुन त यहाँ के गाडी आउँथ्यो हजुरको गाडी,
अब गाह्रो त कति भएको छ, अब के गर्नु।
कहाँ यता सुन्नु त हजुर,
त्यस्तो नयाँ नयाँ कार यस्तो धुलोमा ल्याउने कुरा पनि त भएन नि।
कार र मोटर त 100वटा पनि बढी रहेछ, 100वटा।
6वटा।
उहाँको कुरा सुन्दा त म त
सबै अरूलाई चलाउन दिएको छु भाडामा। अब गाह्रो त कति भएको छ नि।
ओहो,
अब खोलो धाउँदैन, तिर्खै धाउनु पर्यो होइन त सासु आमा?
यति साह्रो मेरो लागि, मेरो छोरीको लागि के गर्ने, मेरो भाग्यले डोर्याउँदै ल्याएको, मेरो छोरीको भाग्यले भनौँ कि मेरो आफ्नै भाग्यले भनौँ, अब त छोरीकै भाग्य है।
छोरीकै भागी नि हजुर। फेरि छोरी र ज्वाइँ त फेरि कस्तो मिलेको छैन, कुचोको मुख त बराबर छ
हजुरले फेरि यस्तो ठाउँ मिलाइ, हजुरको गुण फेरि मैले जिन्दगीमा कहिले तिर्ने होला क्या, मलाई त
होइन। हजुरको भाग, हजुरको छोरीको मात्रै भाग्यशाली बनाउन गुण त हाम्रो त्यसो भइहाल्छ नि।
हजुरको गुण कसरी तिर्ने। ल एकछिन पर्खिन्छु ज्वाइँ साहब, एकैछिन है त, यता यता, ए यहाँबाटै हो, यता हो क्या, यता।
जाउँ न जाउँ, बाटो काट्दै गरौँ न। ए मेरो त उहाँ त फलामको गेट छ, यहाँ त
ल अब यस्तै छ, के गर्ने हेर्नु न, गाडी ल्याए पनि यहाँ गेटबाट छिर्दैन, गाडी छिर्ने नै छैन गेट, अब यस्तै छ।
के। ए
ल दुःख नमानिकन सवारी होस्, आउनुहोस्,
हुन्छ हुन्छ, म जस्तै बनाउँछु तपाईँहरूलाई पनि, सम्पन्नै बनाउँछु।
ल हिँड
हस् आउनुहोस् आउनुहोस् आउनुहोस्,
कता हो?
यस्तै छ,
ल हिँड्नु अब तपाईँ अगाडि
ए हजुर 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 अगाडि हिँड्नुहोस् न, ल हिँड
हस् हस् आउनुहोस् न, सवारी होस्, आउनुहोस् आउनुहोस् ज्वाइँ साहब आउनुहोस्। यस्तो छ हेर्नु त, ल अगाडि हिँड्नुहोस् न, अगाडि
हिँड्नु हिँड्नु हिँड्नु, तपाईँहरू हिँड्नु न, हिँड्नु हिँड्नु
ए हिँड्नु नि,
आउन।
हिँड्नु हिँड्नु अगाडि, हजुर हिँड्नु अगाडि।
ए हिँड्नु नि, हिँड्नु
के गर्ने यस्तो छ, लाजै लाग्छ मलाई त,
अब तपाईँ नै हिँड्नु।
हजुर हिँड्नु न अगाडि हिँड्नु न।
घर नि यस्तो छ है, के भन्छन् होला जस्तो लाग्छ क्या मलाई त। एउटा छाप्रो त्यही हो, ए ज्वाइँ साहब आउँदै हुनुहुन्छ, मेरो त एउटा छाप्रो यही हो, एउटा यही हो, हेर्नु त यस्तो के गर्नु, यस्तै छ है, यस्तै छ, अलिअलि साग साग लायो, अब के गर्नु।
हजुर आउँदैछ, ठिकै छ ठिकै छ।
यस्तै छाप्रा र छाप्री छन्। हजुर कस्तो महलमा बसेको मान्छे, यहाँ लड्नु होला है, लड्नु होला, बिस्तारै आउनुहोस्।
हजुर उही घरमै गएर कुरा गर्नु ल, हिँड्नुहोस् यहाँ।
मेरो 18 18 कोठाको 3 तलाको छ पोखरामा, त्यसमै गएर तपाईँहरू बस्नु होला न।
हजुर हजुर, बिस्तारै आइसला है, बिस्तारै, यहाँ लडिसेला फेरि।
एउटा फ्लाइटमा 18 रुम छ, अर्को फ्लाइटमा 18 रुम छ, 3 तलाको छ। अब मलाई त फेरि छ भनेर त्यसरी महलमै बस्न मन लाग्दैन, यसो छाप्रैमा बस्यो भनेदेखि सस्तो हुन्छ पनि, शरीर पनि आनन्द।
ए ल हेर्नुहोस्, यस्तै अलिअलि कुखुरा पाल्यो, एक कुकुरका छाउरा साउरा यस्तै हो क्या।
ए
हेर्नु अब हजुरलाई त के घिन लाग्छ कि। अब ल बस्नुहोस् है त, ल ल बस्नुहोस्, बस्नुहोस् न ऐसा, यसमा बस्नुहोस्, यसमा हजुर बस्नुहोस्, यसमा बस्नुहोस् हजुर, यहाँ बस्नुहोस्।
हुन्छ हुन्छ हजुर। आइ
ए झोला सोला पनि के के बोकेर आउनु भयो होला, खाली हात आउनुपर्छ क्या मबाट आउँदा त्यस्तो के के बोक्ने होइन नि त, के के लिएर आउनु भयो हो त्यस्तो। ल त अब के गरौँ त, चिसो पानी तातो पानी है अलिअलि। नानी कहाँ गइछ,
होइन भण्डारी बा, त्यो कन्या चाहिँ हेर्न पाए हुन्थ्यो,
ए के को आतुरी गरे भने
एकछिन दर्शन गरिहाल्न पाएदेखि आनन्द हुन्थ्यो मेरो पनि मन।
चुप लाएर बस न, उनीहरू झन् अत्तुरी भइसकेको छ, किन पिर मानेको?
कस्ती छिन् के छिन्, उही फोटोमा मात्रै हेरेको, अहिले चाहिँ घरमै आउँदा पनि यत्रो बेर कुरिसकेँ, एकचोटि झलक्क तिनको दर्शन गर्न पाएदेखि मेरो मन पनि शान्त हुन्थ्यो, आनन्द हुन्थ्यो।
चुप लाएर बस न, किन हात्ती नै पर्दैन नि, हामीलाई मात्रै हेरौँ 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 भनेर हुन्छ। उनीहरू झन् चौपट्ट उनीहरूलाई चाहिँ रहर भइछ हेर्नुलाई।
अब त्यो सासु आमाले पनि अब के 84 बिन्जना 84 बिन्जना भएदेखि त्यो दुनियाँ दिवाना के गर्नु, बरु यसो एक गिलास चिया दुध चाहिँ, चियाभन्दा पनि दुध चाहिँ खाएर बरु केटीलाई लिएर हिँडिहाल्न पाएदेखि आनन्दै हुन्थ्यो मलाई पनि।
कता गइछ छोरी? अप्सरा ढोका पनि उघारै छ, छैन त, कहाँ गइछ त? त्यसलाई बिहा गर्न पनि मन लागिरहेछ, झन् बसिरह होली घरमा भनेको त कहाँ चाहिँ गइछ त? त्यस्तो काम गर्न पनि गइहाल्ने खाले मान्छे त होइन हो नि त। कहाँ गयो त? ढोका खुल्लै राखेर यो केटी धेरै टाढा त नजान पर्ने हो।
छोरी रहन्छ भित्र?
भित्र रहन्छ नि त्यो साथी सङ्गी अब पँधेरातिर गएको होलिन्, म बोलाएर ल्याउँछु।
ल ल
होइन, नाम सुन्दै अप्सरा छन् नामै, कता चाहिँ गएछिन् त, कहाँ चाहिँ गएछिन् हो?
कन्या केटी अब लजाइ होला नि त,
कहीँ साथीतिरको पनि जान हुन सक्छ, साथीकोतिर पनि।
साथीभाइमा यसो दिदीबहिनीका भेटभाट गर्ने जाने भेट्ने गर्दाखेरि अब अलिक ढिलो पनि भयो। फेरि पहिला पालि अब बेजस्तो अब कन्या कुमारी केटी अब लाज माने लजाइ होला क्या।
म त यति खुसी भएको थिएँ, आउने बित्तिकै ढोकैमा ढ्याक्कै देख्छु होला भन्ने यत्रो धोको थियो, यति बेरसम्म कुरिसकियो।
अनि बाबु यसो मेरो त खल्ती नै खाली भयो, यसो 2-4 हजार टक्क हाल्न पाए हुन्थ्यो।
अब हेर्नु न, मेरो अब म जति नै सम्पन्नै भए पनि अब पैसा बोकेर हिँड्ने चलन छैन अहिले, सबै अब एटिएमबाट निकाल्ने पैसा हुन्छ। तपाईँलाई त्यसको लागि टेन्सन नलिनु। अहिले अलिकति यहाँ छ छन चाहिँ म पनि पैसा बोकेर कहाँ हिँड्छु त, अब यताउति कहीँ भएदेखि म एटिएमबाट निकालेर दिन्थेँ पनि तपाईँलाई, 2-4 हजार होइन 8-10 हजारै दिन्थेँ, अब छैन अहिले। यी मैले पनि कहाँ बोकेर हिँड्छु, यही 10 रुपियाँ पैसा राख्नु लु, आखिरी दुमो त हो,
अब मेरो त फेरि अब यो पैसा बोकेर हिँड्ने बानी पनि छैन, खल्ती खाली नै भयो।
दुमो हुन्छ, राखिरहनु राखिरहनु।
ल ल राखेँ है,
तर अलिक छिटो चाहिँ अप्सरालाई चाहिँ हेर्न पाएदेखि मेरो मन पनि आनन्द हुन्थ्यो, ढुक्क हुन्थ्यो। आमा नै पनि उतै कता हराउनु हो,
चुप लाएर बस्न बाबु, किन पिर माने भने अहिले आइहाल्छ नि।
धुलोले आज फेरि कहिले म हिँड्ने मान्छे नै होइन त्यसरी।
अब बाबुलाई मात्रै कति हेरौँ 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 आतुर लाग्यो भने उनीहरू झन् चौपट्टो छ, उनीहरूको झन् मन चौ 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 भएर अहिले तुरन्त ल्याइहाल्छ नि। किन अब त्यो उस गरिरहनु पऱ्यो क्या, पिर मान्नु पर्दैन।
ए अप्सरा,
हजुर आमा, किन कराउँदै हिँड्नु भएको?
ए यहाँ पो पानी लिन आएछ त बाबै।
उहाँ घरमा मान्छे आइसक्यो, फेरि तँ चाहिँ के गरे भनेको? झन् घरमा बसिरहनु पर्दैन, मैले बसिरह।
मान्छे आउँदा चाहिँ खाली गग्री राख्नु मिल्छ त, त्यही भएर पानी लिन आएको क्या आमा।
ल ल बिस्तार बिस्तार हिँड हिँड, छिटो हिँड छिटो हिँड।
यो आमालाई नि
बिचरा थाकेर आछन् बाबै नि त। कस्तो बाबै, फोटोमा मात्रै देखा, अहिले रियलमा हेर्दा त झन् अलिअलि राम्रो पनि होइन भने के भन्नु र।
आमा पनि कहिले मान्छे नदेखाए जस्तै
म त लाजले कता पो गइछु क्यारे, भागी छु जस्तो पनि लागिरहेको फेरि।
भाग्नै पर्ने रहेछ है बुढामा बिहा गर्नुभन्दा।
हेर्नु फेरि चुप लारे, पहिला जस्तो फेरि त्यो च्याठेर बोल्ने, धेरै कुराहरू सोधिहाल्ने, के कस्तो बोल्नु हुँदैन, चुपो लाग्ने फेरि।
थाहा छ के थाहा छ, तपाईँले सम्झाइदिनु भइसक्यो। त्यत्रो सम्झाएको पनि मैले बुझ्दैन र।
ल बिस्तारै ल तँ चुप्पो लाएर बस है।
यसलाई किन यहाँ लिएर बाँध्नु भएको यो आम?
के गर्ने त्यहाँ कराकरै गरेँ के खोरमा, यहाँनिरै राखिदिएँ। चुप लाएर बस है त एकछिन।
अब बिहानै पानी लिन जाउँ भने नि अब भिड हुन्छ।
आइज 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 आइज। पानी लिन गएको रहेछ, पानी लिनलाई। अनि लिएर भित्र राख, भित्र हो, त्यहाँनिर थुपुक्क राखेर आऊ, राख। एकछिन चुप लाएर बस्दिनँ, अब खाली भाँडाहरू राख्न हुँदैन भनेर पानी लिन गएपछि के गर्ने।
त्यही त हो नि। अब पानी लिन जाँदाखेरि अब यो अब आफ्नै दिदी बहिनी भेटिन्छ, पँधेरीमा गफ गर्नु पर्यो, ढिलो त भइहाल्छ नि।
अप्सरा
आइपुगेँ।
ल पानी लिएर आऊ त, 2 गिलास लिएर आऊ, पानी लिएर आऊ छोरी, पानी लिएर आऊ। सबै यसैले गर्छ, म पनि यसो बसेर के गर्ने आफूलाई। त्यति टाढादेखि आउनु भएको, कति खुट्टा दुख्यो होलान् यस्तो धुलो बाटोमा। देऊ तिमीले देऊ छोरी अप्सरा, तिमीले देऊ। लिनुहोस् लिनुहोस्, चिसो पानी लिनुहोस्।
अनि के भयो के भयो?
के भयो ज्वाइँ साहबको हात त कामिरहेछ त,
केही होइन, त्यो होइन,
केही छ कि के हो? अनि किन डराउनु पिर मान्नु भएको छ क्या हो जस्तो लाग्यो। हुन त हजुरहरू मान्छेसित, हजुरहरू जस्तोसित अब यस्तो ठाउँमा आएर नाता लाउनु पर्यो भनेर हो कि भित्रदेखि पिर मान्नु भएको छ कि डराउनु भएको छ?
होइन, त्यस्तो होइन, अलिक थाकेर हो, गलेर कहिले हिँड्ने बानी छैन, हिँडेकोले गर्दा अलिक।
मलाई त बहिनी त मैले त कति सुने कति सुने, अब हजुरको त अब के सबै कुरो थाहा पाइसकेको छु। तर पनि त्यो आमा भइसकेपछि अब यसो अभिभावकको हुन्छ नि, आफ्नो कर्तव्य निभाउनै पर्ने रहेछ। के छ कस्तो छ सबै कुरा फेरि सोध्न मन लागिहाल्छ क्या मलाई, सोध्न मन लाग्छ।
सोध्नु न हजुर, सोध्नु।
सुन्न त हजुरले सबै कुरा भनिसक्नु भएको छ भन्न त,
मैले पहिला पनि भनेको हो यहाँ नभेट हुँदाखेरि नि, अहिले पनि अब सुन्नुहुन्छ भने भन्नु होला।
हजुरले हजुरकै मुखबाट सुन्न मन छ क्या मलाई फेरि।
ए उहाँकै मुखबाट सुन्ने?
मलाई त्यस्तै अलिकति अब अलिअलि फेरि अब भन्न त बाटामा पनि भनिसक्नु भएको छ है। अब हेर्नु हजुर त्यस्तो कहाँको कहाँको मान्छे, हामी चाहिँ अब यस्तो भैँ भैँ मान्छे भने पनि भयो है। यस्तोमा छाप्रोमा आएर यसरी अब खानालाई के के खानुहुन्छ त? चिया बनाऊँ कि कफी बनाऊँ कि बाहिरबाट मगाउँ केही खानेकुराहरू?
होइन होइन, त्यस्तो त केही पनि मगाउनु पर्दैन। भरिसक चाहिँ मलाई पनि अलिक ढिलो हुन्छ, फर्किहाल्न पाए हुन्थ्यो।
एउटा लोकल कुखुरा काटेर खुवाउनु पाए पनि हुन्थ्यो। अब हिँड्दा हिँड्दा थाक्नु भएको
होइन,
उहाँ त बहुतै सन्तोक छ के,
छ।
अब गाउँ भयो, गाउँतिरको त कोही बोलाउनु भएको छैन नि, कसैले नदेखोस्, किनभने अब यत्रो खर्च
धेरै सन्तोक छ।
कसैलाई कहाँ बोलाउनु नि, कसैलाई बोलाएन। अब बोलाएर त्यत्रो ठुलो खर्च गर्न सक्ने पनि छैन क्या, के गर्ने? मेरो त यस्तै हालत छ, थाहा छँदैछ। पहिला
यो काम भइसकेपछि त म छँदैछु नि, जे गर्नुपर्ने जसो गर्नुपर्ने तपाईँहरूलाई पनि महलमै राख्ने त मेरो कत्रो सोचाइ छ।
अनि बाबु अब मैले सबै कुरा भनिसकेँ, अब फेरि अब मेरो कुरा पत्याउन पर्ला। अब बाबुको मुखबाट सबै भनिदिनु न एकपल्ट।
छ हजुर, छ छैन त अब भोलि अब देख्ने कुरो ढाँटेर व्यवहार चल्दैन। उहाँलाई सोद्धा पनि थाहा हुन्छ सबै, उहाँको मेरो अब घरको सबै कुरा थाहा छैछ।
हजुरको यो झोला यसो राखिदिन मिल्छ उतातिर?
होइन, केही हुन्छ हुन्छ, मै
पानी पनि खाइसेन हजुरले त, पानी खानु भए भए पनि हुन्थ्यो।
हुन्छ,
के त छोरीलाई कि यसो चिया कफी
होइन नबनाउनु पर्दैन, बरु दुधै चाहिँ एक गिलास।
हुन्छ, म भन्छु। छोरी दुध तताउँदै गर है अप्सरा। अनि के गर्ने, हेर्नु यस्तै छ, यसरी बसिया छ। अब मेरो पनि यही छोरी हो।
मेरो पनि अब सम्पत्ति त नभएको होइन, तिन पुस्ताले पनि खाइ नसक्ने सम्पत्ति छ, तर अब स्याहार्ने मान्छे नै नभएर एकदमै दुनियाँले खाइरहेका छन्, दुनियाँलाई गरिरहेको छु।
अब
अब हजुरको छोरी बिहा गरेर लगिसकेपछि त अब केही होला, आफ्नो अब सम्पत्ति पनि यसो स्याहार सुसार गर्ने पनि होइन्छ, त्यही भनेर पनि मरिहत्ते गरेको हो।
हो,
मलाई पनि आएका थिए छोरी, घरैमा दिन आएका थिए, घरैमा म हेर्न गएको होइन, छोरी उहाँहरूकै छोरी चाहिँ मलाई हेर्न आएका थिए।
हो हजुर हो, यो कुरा ठिक्क सही बोलेको हो।
मन्त्रीका छोरीहरू पनि आए, डक्टरका छोरीहरू पनि आए हेर्नलाई, तर अब कोही नै मलाई चाहिँ अब मन परेन, खुट्टा बाँध्न पनि नसुहाउने। अनि त्यही भएर अनि सायद हजुरको छोरीसँग मेरो यस्तो जुर्नुको कारण पनि यही होला।
छोरी त यही हुन्, देखिहाल्नु भयो क्यारे, चित्त बुझेको छ नि।
देखेँ, एकदमै मन पर्यो, एकदमै एकदमै।
तर पहिल्यै भन्नु होला है, केही कुरा मलाई यस्तो लाग्यो भनेर फेरि पछि त अहिले भन्ने कुरा अहिले भनेपछि हुन्छ नि त होइन।
होइन, उहाँलाई चित्त बुझेपछि मन परेपछि कुरै सिद्धिगयो नि हजुर।
हजुरको छोरीलाई त खोट लाउने ठाउँ त काहीँ नै देखिनँ मैले, काहीँ नै देखिनँ। यो बत्तीसै लक्षणले भरिपूर्ण भएको रहेछन्। भरिसक चाहिँ आजै नै फुत्त लिएर गइहाल्न पाएँ।
यो लक्षण कि के जन्मिँदैमा यो लक्षण कि जन्मे कि त्यत्रो सम्पत्ति खानदानमा हजुरहरूको हातमा पर्नु रहेछ। पहिल्यैदेखिको यसको बानी धेरै राम्रो छ। हजुरले भने जस्तै सम्पत्ति मात्रै धेरै भएर पनि हुँदैन, त्यसको स्याहार सुसार गर्ने मान्छे पनि राम्रो चाहिन्छ। धन्न राम्रो ठाउँमा आइपुग्नु भएको छ।
होइन हजुर, उहाँ एउटाले त कुरा गरेर साध्य नै छैन। हेर्नुहोस्, 100वटा त गाडी होइन, 100 रोपनी जग्गा।
आँखाले भ्याउनै नसक्ने जग्गा भनिदिनु न।
यहाँ अहिले यहाँ आउनुलाई अब हवाजहाज ल्याउनु खोजेको थियो, हवाजहाजको यहाँ लेन गर्ने ठाउँ नभएर अनि हिँडेर आएको। हेर्नुहोस् त्यति छ, आँखाको डिल्ले भेटी नसक्नु, देखि नसक्नु एरियै जग्गा छ।
त्यो
आमामा उहाँ एउटाले त्यत्रो कमाउँछ भने हजुरको छोरी त हेर्नु भाग्यमानी, 32 लक्षण लेख्दा गरेको। त्यस्तो त जहाँ पाए उहीँ कहीँ जोडी मिल्छ त हजुर। मैले पनि नचाहेको ठाउँमा त कुरा गर्न आएको होइन, हुने ठाउँमा यति राम्रो, यति उत्पादन, फेरि त्यति मात्रै हो र हजुर। 5 ठाउँमा त उसको जब गर्छ, जब फेरि अलिअलि होइन, एक ठाउँको 2 लाख, एक ठाउँको 3 लाख, एक ठाउँमा 2,50,000, एक ठाउँमा 5 लाखको
1,05,000को भनिदिनु न, 5 लाखको
कस्तो महिनाको
महिनाको। हजुर कहाँ आउनु त्यो वर्ष भन्नुभएको होला महिनामा त्यति आम्दानी हुन्छ भएपछि चाहिँ अनि हजुरले अनि केमा दुःख मान्नु पर्यो, केमा पिर मान्नु पर्यो?
महिनाको त्यति।
दुःख त मानेकै होइन, साह्रै नै हामी चाहिँ केही नभएका, उहाँ धेरै भएका भएर केही पछि नराम्रो पो हुन्छ कि भनेर हो क्या, अरू कुरा त किन दुःख मान्ने
होइन, उहाँले हेर्नु केही दुःख मान्दैन, उसले केही पनि सोध्दैन। यस्ता त संसार हेरी बुझी दुःख गरी कमाइ जमाइ गरेको मान्छे त अब एकदम ज्ञानी सन्तोकी छ कि, जोसँग बोल्दा पनि नरम, त्यत्रो सम्पत्ति भएको मान्छे त अब टर टर बोल्थ्यो नि, त नरम तालले लचक तालले बोल्छ।
हो। मैले देखिसकेँ यहाँ आएर बसेपछि नै यसरी आएर हाम्रो झुपडीमा आएर यसरी बसिदिनु भएको छ। मलाई घरै पवित्र भयो, मेरो घर नै अब त लक्षणै भयो, यो छाप्रो होइन, यो त ठुलो दरबारै हो जस्तो मनमा लागिरहेछ क्या मलाई पनि।
हजुर
हजुरको छोरी मैले लगेर मेरो घरमा भित्राइसकेपछि त भित्रबाट बाहिर निक्लिनु पर्दैन, रुमालले खुट्टा पुस्दै खाटोमाथि म अलि नोकर चाकरले पुऱ्याइदिन्छन् चिया नास्ता खाजा, नुहाउने धुवाउने सबै नै
ल सुन्नुहोस् त हजुर, उहाँको मुखबाट सुन्नु न, अनि हजुरलाई प्रष्ट हुन्छ यो कुरा।
व्यवस्था गरिसकेको छु मैले।
ल भन्यो त बाबु, भनिदेऊ।
हेर्नुहोस् आमा, हाम्रो त राजखानदानै हो नि, हुन त अब के गर्नु, अहिले अब कोहीले सम्हाल्ने नै मान्छे नभएकोले गर्दा यो हालत हुनु परेको छ। अब जहाँ भन त्यहीँ अब मेरो जग्गा छ, घर घडेरी त्यत्तिकै छ। पोखरामा अब अघि नै पनि मैले भने 18 18 कोठाको एउटा फ्लाइटमा 18 कोठा, अर्को फ्लाइटमा 3 तलाको घर छ। यहाँ अब तपाईँहरू यस्तो हालतले बस्नुभएको छ। यहाँनिर अब केही दिनपछि अब तपाईँको हजुरको छोरी अप्सरासँग मेरो बिहा भएर गइसकेपछि म यहाँ पनि तपाईँलाई म यस्तै महल बनाइदिन्छु। यस्तो कुखुरा तपाईँले पाल्नु पर्दैन, यहाँ त मुजुरहरू हरिणहरू ल्याएर पाल्नु होला।
हो हजुर हो, उहाँको त ए सम्पत्ति त साध्यै छैन।
आइया, एकै ठाउँ बस्न पनि गाह्रो हुन्छ, सोफामा लचक्क भएर बस्ने बानी।
उहाँ फेरि उहाँ सोफामा बस्ने बानी, एक ठाउँमा बस्नु अलि अप्ठ्यारो लाग्यो क्या मलाई।
हजुर
बस्नु बस्नु
हजुर हुन्छ, अलिक ढाड सोझ्याउनु पर्यो। आइया आइया,
के गर्ने, थकै लाग्यो, यस्तै छ गाउँघर,
गाउँघर भए पनि अब तपाईँको ज्वाइँ त हेर्नुहोस् यति मिल्दो छ कि, यति नरमता छ कि पोखरामा त्यत्रो त्यत्रो अब 18 18 तलेको कोठीको घर हेर्नु
यस्तो कतिलाई कतिलाई भाले राखेको रहेछ, एउटा काटेर च्वाट्ट खुवाए त हुन्थ्यो नि। भरे जाँदाखेरि एउटा लिएर जानुपर्छ है क्या। भन्नु भन्नु भन्ने सुनाइदिनु, मैले भन्दा पनि तपाईँले तपाईँको मुखबाट सुनाइदिनु न, उहाँलाई विश्वास होस्।
के गर्ने, भाग्य त पाखै हो।
अब मैले अब फुर्ती लाए जस्तो नि हुन्छ, भोलि देख्ने कुरा
हेर्नुहोस् हजुर,
होइन हजुरलाई भोक लाग्यो नि होला, थकै लाग्यो होला, के के ल्याउने त खै खानेकुरा। छोरीले त्यहाँ दुध तताउँदै गर भने पनि खै कता गयो त्योले तताइन क्या हो भने।
होइन, पर्दैन पर्दैन, केही पर्दैन। हजुरले अब यति भन्नुभयो, यही ठुलो कुरा भयो।
हेर्नुहोस् हजुर, तपाईँको छोरी उहाँले बिहे गरेर लैसकेपछि त तपाईँको त भाग्य त फर्लक्कै फर्किन्छ। त्यति मात्रै हो र हजुर, अब मेरो पनि त भाग्यको त एकदम चम्किन्छ कि। अब उहाँलाई त हेर्नुहोस् 2-4 करोडको त मालामै छैन, त्यत्तिकै दिन्छ। हेर्नुहोस् उहाँको त यति छ कि सम्पत्ति हेरे सम्पत्ति छ।
एउटा कुरो त मैले भन्नै बिर्सेछु।
भन्नु न बाबु के भन्नुपर्ने?
मैले अब मेरो जागिर छोडेर आएर पनि पार्ट टाइमै पनि कुनै ठाउँ 5 लाख, कुनै ठाउँ 10 लाख, कुनै ठाउँ 2 लाख, 2.5 लाख गरेर एउटा शब्द यसो साइन मात्रै गरिदिएको पनि त्यति दिन्छन्। एक ठाउँमा झन् 60 लाख रुपियाँ दिन्छु, मेरैमा आएर तपाईँ बस्नु भनेर भनेका छन्। तर अब म त्यसो किन गर्नु, मेरो त अब चारतिर मैले सेवा गरेर हिँड्नुपर्छ, मैले गएर त्यो साइन नगरी हुँदैन।
ल सुन्नु भने उहाँकै मुखले बोलेपछि त हजुर ढोक्क बस्नु के।
यहाँ बाघको तस्बिर टाँस्नु भएको रहेछ। ल यो बाघको तस्बिर देख्दा मलाई याद आयो, उहिले मेरा बाउहरू हात्तीमा चढेर बाघलाई मार्नलाई शिकार खेल्न जान्थे, त्यही पनि चार कोसे झडी बिन्द्रवन जङ्गलमा
बाहरू
बाहरू हामी जान्थ्यौँ भनौँ न, त्यसरी जान्थ्यौँ।
ए तपाईँहरू जानुहुन्थ्यो
बाहरू त झन् हात्तीमा चढेर जान्थे।
होइन? शिकार खेल्नलाई त त्यस्तो चार कोसे झाडीमा कता कता त राजा महाराजा मात्रै जान्थे भन्थे त हाम्रो बाहरूले त।
होइन, हामी राजाहरू नै त हो नि, हामी राजाहरूकै एउटै खानदान हो, राज खानदानै हो हामी।
ए राज खानदान हो हजुरहरू? ए त्यही भएर पो त्यस्तो भरिपूर्ण सम्पत्ति भएको त नि, जो पाए त्यहीको कहाँ त्यति धेरै 100 बिघा जग्गा 100वटा गाडी कहाँ हुन्थ्यो त। म त बल्ल बुझेँ।
अनि बाघ मारेर चाहिँ ल्याएर चाहिँ घरमा सबैले परिपञ्च 1 किलो 2 किलो त्यसरी गाउँ हामी राजा राणा खानदान जति चाहिँ बाँडेर खान्थ्यौँ। अनि त्यस्तो
अनि
त्यसरी
सम्बन्धमा सन्तान हो हामी।
बाबु बाबु अनि बाघ चाहिँ हात्ती पनि ठुलो हुँदो रहेछ?
बाघ त ठुलो भइहाल्छ नि त।
ओहो त्यति ठुलो है?
खै मैले त फोटो मात्रै देखाएको छु, बाघ त देखाएको छैन।
फोटोमा त यत्रो ठुलो छ, अब त्यो हिँड्दा त ठुलो होला नि है हो।
बाघलाई कसरी मार्ने? बन्दुक हानेर मार्ने?
बन्दुक हानेरै मार्ने। मैले पछार्थेँ, 3 बल्डाङ पछार्थेँ।
ए
उसले 1 बल्डाङ पछारो भने म 3 बल्डाङ पछार्थेँ बाघलाई,
तपाईँले आफैले?
आफैले। गोली हानेर मार्न दिँदैन थिएँ मैले।
ल सुन्नुहोस् त हजुर उहाँको कुरा।
हो नि त। हजुर हजुर जस्तो मान्छे मेरो छोरीको हात माग्न आउनुभयो, म एकदमै धेरै खुसी छु। लगेर बिहे गरेर लगिसकेपछि पनि अब यही हो, देखिहाल्नु भयो, मैले केही दिन सक्दिनँ, त्यही छोरी मात्रै हो। त्यो भएर पछि यसो हेला हिंसा गर्ने त्यस्तो चाहिँ नगरिदिनु होला है, यस्तो खानदानका तिमीहरू, हामी त राज खानदानको हौँ भनेर फेरि त्यस्तो त्यो बारेमा चाहिँ हेला हिंसा नहोस् है मेरो छोरीलाई।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो तपाईँले मनमा त्यस्तो लिनै पर्दैन, के होला कसो होला भनेर। हजुरको छोरी मात्रै मलाई दिए पुग्छ।
म चाहिँ हो, म अहिले नै हात जोडेर हजुरसित यति कुरा चाहिँ बिन्ती बिसाएको छु।
यतिका बेर भइसक्यो हामी यहाँ आएको बसेको, हजुरको छोरी त त्यो एकचोटि झलक्क पानी मात्रै लिएर आउने, भित्रभित्रैबाट कता बाहिर निक्लेर भागिसक्नुभयो कि उतैबाट झ्याल खोलेर
होइन होइन, कहाँ निस्केर भएको थियो नि, भाग्न त भित्रै थियो होला, त्यो पनि सुनेर दङ्ग परिरह होली नि,
सुनिरहेका छन् कि
अब आनन्द गरेर सन्तो गरेर बस्नुहोस्।
त्यहाँ सुनिरह होली। ल न के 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 टक्र्याम हजुरहरूलाई, के के खुवाएर पठाउँ?
बाँकी खुलेको छ त
मलाई त
केही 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 पर्दैन।
केही पर्दैन हजुर, केही।
कस्तो अब म त के के गरौँ, मलाई त
अब समय ढिलो भइसक्यो।
अघि नै जान भनेर नास्ता पानी जोड्दै गर्छु भनेर जाँदै थिएँ पसल, हजुरहरू टुप्लुक्कै बाटोमा भेटाउनु भयो, केही किन्न जान पनि भ्याइन, ल न केही खुवाउन पनि नपाउने भएँ।
हजुरको छोरीको हात उहाँलाई दिनुहोस्, त्यति भए पुग्छ हजुर हामीलाई।
म त साह्रै भाग्यमानी, हामी आमा छोरी नै भाग्यमानी रहेछौँ जे भए पनि।
आमा यहाँ आउनु त, यहाँ आउनु न,
किन किन र
आउनु भनेको
सोधेको सोधै गर्ने, सोधेको सोधै गर्ने, यो खाने र त्यो खाने भन्ने, ल्याउनु चाहिँ होइन, ल्याएर दिए पो खानु।
यता आउनु न, यता यहाँ बस्नु, बस्नु के बस्नु,
किन बाहिर मान्छे बसिरहन् कि फेरि तँलाई के भन्नु पर्यो भन्नु भन्नु,
बाहिर मान्छे बसेर के भयो त? मलाई त एउटा कुरा गर्न मन लाग्यो कि आमा।
के हो
के कुरा हो भनेपछि हामी अब यस्तो गरिबको छोरी, गरिब घर, उहाँहरू भनेको त अब त्यस्तो खानदानको मान्छे, भोलि पर्सि के गर्नु, मलाई बिहा गरेर लगेर तिमी त यस्तो दुःख पाएको छोरी हो, यस्तो हो भनेर के गर्ला कि, के भन्ला कि, हेला गर्ला कि?
हुँदैन हुँदैन, त्यस्तो कहाँ हुन्छ भने चुप्प लाएर बस कि आफ्नो भाग्यले ल्याएको, तेरो खप्परमा लेखाएको थियो र तान्दै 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 धनी ल्यायो, झुपडीमा जन्मेर के भयो त? अब त्यस्तो महलमा बस्न पाउने भइसकिस्, त्यस्तो कुराको चिन्ता गर्छ फेरि, आफ्नो कर्मले पो हो त ल्याएको त, के अरू ल्याइदियो।
कति मान्छेको त्यस्तो भइरहेछ कि आमा घर।
ए छोडिदिए, त्यस्ता कुरा हुँदैन हुँदैन, नडरा, त्यस्तो डराउनै पर्दैन, बोली सुनेरै थाहा भइसक्यो। त्यस्ता राजा महाराजाका सन्तान आइसकेपछि अब फेरि कहाँ
ए आमा, मैले सबै कुरा सुनेर त तपाईँलाई यहाँ सोध्नको लागि बोलाएको, नसुनेको भएको भए त मैले यसरी सोध्ने पनि थिएन।
पिर नगर क्या, पिर नगर, जे भए पनि तेरो भाग्य चाहिँ रहेछ छोरी, रहेछ मेरो छोरी। अब हाम्रो आमा छोरीकै भाग्य फर्क्यो, अब ढुक्क हो धन्न। हामीले जे भए पनि खप्परमा चाहिँ ल्याएछौँ क्या, दुखीको हुन्छ अरे क्या, एक दिन भाग्य आउँछ अरे क्या, होइन?
त्यो त सुनेको छ, त्यही भोलि पर्सि त्यो हेला पर्ला भनेर मात्रै हो क्या।
त्यो त ल ल चुप्प लाग, हुँदैन हुँदैन, केही हुँदैन त्यो कुरामा त अहिले टेन्सनै नलि, मैले कुरो घुमाइ घुमाइ सबै भनिसकेको छु, यस्तो होला उस्तो होला, केही त्यस्तो हुँदैन, पिरै नगर्नु भनेको छ क्या। ल चुप्प लाग, केही नभन्, म जान्छु बाहिर।
आमालाई भनौँ भने आमाले खालि खप्पर खप्पर भाके भनेर भन्नुहुन्छ, भोलि पर्सि तिमी यस्तो गरिबकी छोरी भनेर हेला पो गर्ने हो कि भनेर आफूले चाहिँ मनमा अलिक टेन्सन चिन्ता भइरहेछ।
छोरीले नास्ता पानी के के गरौँ आमा भनेर सोध्नलाई बोलाएकी रहेछ,
ए पर्दैन पर्दैन, हामीलाई पर्दैन।
त्यही कुरा गर्नलाई बोलाएकी रहेछ, के गर्ने
मैले त अप्सराको रूप देखेरै म त भरिपूर्ण अगाएँ, मलाई त केही नै चाहिँदैन। अझै अब कुरा गर्दा गर्दै अब अप्सराभित्र बोलाइहालिन्, अब यति नै गरौँ होला, कुरा नगरौँ होला, अझै कति महलका कुरा गर्न बाँकी नै थियो, कति ठाउँको, होइन त भण्डारी बा?
हजुर दुःख नगर्नुहोस्, दुःख नगर्नुहोस्, दुःख गर्नु पर्दैन हजुरले।
खानपिनको दुःख नगर्नु पर्दैन।
त्यसो भनेर त के हुन्थ्यो नि, अलिअलि त हामी गरिहाल्छौँ नि सकेको त। अहिले त गफ सुन्न अब मिठो भइरहेछ, त्यही गफ नै सुनेर दङ्ग।
अब
अप्सरा आमा छोरी छ कि छैन होला? ओहो, यहाँ त पाहुना पनि आएको रहेछ नि भाइ।
ए दिदी आउनुभयो?
आए नि।
आउनुहोस् आउनुहोस्,
होइन के हो तिम्रो घरमा त पाहुना पनि छ नि त भाइ।
छन् छन् पाहुना आउनु भएको छ ल,
होइन भोलि यसो मलसल बोक्छ कि भनेर बोलाउन आएको आमा छोरीलाई। के गर्नु खै,
बस्नु बस्नु दिदी।
गाह्रो भयो मलाई कस्तो। ए बस नि तिमी पनि। ओहो होइन यो त हरिनारायणको छोरो होइन भने। आमै चस्मा लाएर आमामा हिरो भएर आएछन्, के हो यो?
होइन दिदीले पनि कस्तो कुरा गर्नुभएको भने, उहाँ त महाराजा राज खानदानको रे, हाम्रो छोरी अप्सरा क्या, हजुरले कति माया गर्नुहुन्छ अप्सरालाई, अप्सराको हात माग्न आउनु भएको बिहे गर्नलाई।
हजुर के को हुनु यो त? मेरो माइतीमा उहाँ ऊ के अरे यसको बाउ त हली बसेको थाहै छैन। के कुरा गरे ओइ तिम्रो जेठी सहिनी पनि भाइ तैँले कुट्छिस् पिट्छिस् होइन, के हो यस्तो? अब अहिलेको पनि फेरि पछि फेरि ल्याएको रे, फेरि त्यो पनि त्यस्तो भएर गयो रे, के हो कि मारिस्?
ओ दिदी, तपाईँले दिदी ओ दिदी यता हेर्नु त, के भन्नुभएको तपाईँले?
ल भन्नुहोस् के?
म त राजखन सन्तान खानदानको।
खानदानको यसको बाउ त मेरो माइतीमा हली बसेको त्यसैको छोरा हो यो। ल तेरो नाम के रे बाबु? ल भन त।
लखन्ते माइला
लखन्ते मायो। ल हेर
यहाँ आउँछ,
के हो, किन आउनु पर्यो म?
होइन के हो कि आमा, ठुलो मम्मी त खोइ जेठी पनि लहरेको रे, माइली पनि खोइ झुन्डेर मरेको भन्छन्, घाँटी अठाएर मारेको भन्ने कुरा गर्नु भएको छ। फेरि कान्छी पनि खोइ के कुरा गर्नुभएको छ, तीन तीनवटा बिहा गरिसकेको मान्छे रहेछ, के को राजा खानदान हुनु। ठुलो मम्मीको गाउँतिरको रहेछ, माइत गाउँको रहेछ।
त्यही त नि भनेको। त्यस्तो विधि फुर्ती लायो, फुटनी लायो। मलाई पनि अलिअलि शङ्का त यहाँ नजिक बस्दा नि लागिरहेको थियो, लाग्न त राज खानदानी त होइन कि जस्तो लागेको थियो। अब शिकार खेल्न गएको, बाघ मारेको, के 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 भन्छ, अनि के गर्ने हो र भने। अनि तपाईँले पनि कस्तो मान्छे लिएर आयो क्या,
खोइ के मलाई त्यसै भन्थ्यो, अनि म त उसले त्यो चाहिँ भने त्यसै गरे मैले त।
कस्तो क्या कस्तो क्या भने।
मैले पहिल्यैदेखि शङ्का खाइरहेको थियो कि यो मान्छेले कुरा गरेको सुन्दा ठुलो ठुलो यति यस्तो छ उस्तो छ भनेको भन्दाखेरि अलिकति मनमा चाहिँ कस्तो कस्तो फटा बोले हो कि जस्तो लागिरहेको थियो। त्यही भएर भित्र लगेर तपाईँले सोद्धाखेरि तेरो खप्परमा राम्रै छ के छोरी, चुप लाग चुप लाग भनेर भन्नुभयो, के मेरो कुरा सुन्नु भएन।
अहिले दिदी आएर पो थाहा भयो त, नत्र के थाहा त नि, दिदी आएपछि थाहा भयो त हो नि।
धन्न भगवान्ले ठुलो मम्मीलाई पठाइदिनु भएर चाहिँ मेरो ज्यान बच्यो है, नभए त उसको घर हाम्रो भन्नाले नि घरै छैन के हो।
मेरो फुपू जस्तो मान्छे हो, यहाँ आउनु दिदी, मेरो बिन्ती छ, यो कुरा नभनिदिनु न।
होइन किन उ गरेको यसले? तँलाई त्यसरी
अब के गर्नु त हेर्नु न, अब यत्तिको उमेर भइसक्यो अहिलेसम्म, त्यता कुनै आउँछन् छोडेर जान्छन्, जुन आउँछन् छोडेर जान्छन्, कोही मलाई थाहा नै भएन दिदी तपाईँ पनि यहीँ हुनुहुन्छ भन्ने कुरा।
बानी व्यवहार राम्रो हुनु पर्यो नि तिम्रो।
त्यो नभन्दा मेरो जसरी भए पनि जसरी भए पनि मेरो जिन्दगीको लागि
त्यस्तो ढाँटी ढाँटिकन अर्को छोरीलाई त्यस्तो गर्ने हो? त्यो अप्सरा त मेरो छोरी जस्तो हो, त्यो त्यस्तो गर्ने हो?
त्यति नभने दिदी तपाईँलाई म खुट्टा ढोक्छु दिदी।
अँ तँलाई के खुट्टा ढोक्नु तँलाई?
तपाईँले पनि त्यसो भन्नु भने त मसँग कोसँग चाहिँ म बोल्नु र, मलाई त यिनीहरूले त मार्छन् दिदी, त्यस्तो नभन्नु न।
अँ हुँदैन, म त दिँदैन त्यस्तो कुरा गरेर पनि हुन्छ। तँलाई एउटा स्वास्नी पाल्न सक्दैन, स्वास्नी एउटा पाल्न सक्नु पऱ्यो नि, व्यवहार हुनु पऱ्यो नि।
हुन त अब तपाईँको घरमा मेरो बाबुबाजेदेखि नै तपाईँको जग्गा कमाएर गरेर आएको हो।
न घर छ न बार छ न के छ न बाउबारी। त्यसो भनेर कहाँ हुन्छ? राजा महाराजाको छोरा भनेर त्यसले त्यो अप्सरालाई माग्न आयो कि लाग्छ नि तँलाई?
अब के गर्नु दिदी, अब नभनिदिनु अरूभन्दा नि त्यो हली बसेको गोठालो बसेको त उनीहरूले सुन्ने गरी नभनिदिनु न। अब त्यति नभन्दा अब कसैको छोरी नदिने भए अनि के गर्नु त, मेरो पनि त जिन्दगीको सवाल छ दिदी, त्यति नभनिदिनु न।
नभन्ने के हो जिन्दगीको सवाल छ। जता जता गए झुक्काउने, जता जता गए स्वास्नी लिएर आउने, अनि त्यहाँबाट एकछिन राख्नु नसक्ने तँलाई।
बरु तपाईँलाई दिदी, तपाईँलाई बरु यो चिया खाने पैसा पनि दिन्छु दिदी, तपाईँले 1000 रुपियाँ यो राख्नु दिदी, राख्नु
के यो तेरो पैसा लिन आएको हो म? तेरो पैसा लिन आएको हो?
नगर्नु दिदी, त्यस्तो नगर्नु दिदी, जी नगर्नु त्यस्तो नगर्नु दिदी।
तेरो पैसा लिन आएको म? त्यो त खैन खैन
के भयो के भयो के भयो? झुक्क्याउने
के कहाँ यो त मर्नै पर्छ, यसलाई कुट्नै पर्छ के। अब बल्ल मेरो ठुलो आमाले भनेर पो पत्यायो, च्यातेको ज्याकेट लाएर।
झुक्क्याउने त
तिमी पनि गतिलो रहेछ नि,
गतिलो किन त, तिमी गतिलो नभएर म गतिलो नभएको, तँलाई त मार्नै।
तिमी त बामपुड्की रहेछ,
तँलाई।
कहाँ भएको, कहाँ भागेको के, कहाँ भागेको, कहाँ भागेको के को अझ गति के छैन भने हान्नु ठुलो मम्मी, हान्नु हान्नु ठुलो मम्मी, हान्नु छोड्नु ठुलो मम्मी, छोड्नु छोड्नु, तपाईँले सक्दैन।
तिमी पनि त गतिलो रहेछ, ठिकुरिएको मुला जस्तै तिमी पनि
ल म मार्छु यसलाई। मलाई त
त्यसमा ठिकुरिएको मुला।
कहाँ भागेको, कहाँ
ए कुखुरा त पल्लो छेउ पो रहेछ नि, भेटिँदैन त, यता पनि रहेछन् क्या कुखुरा। मलाई यहाँ रहेछ नि त कति त्यसलाई लान नपाप्ने, एउटा भाडा त लान्छु नि म। ब्याग पनि कता, यताबाट जान्छु, तिनीहरू त्यता गइरहेछन्, यताबाट जान्छु। छोड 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 छोड।
कहाँ चाहिँ मऱ्यो, कहाँ मऱ्यो, भाग्यो घरतिर।
कहाँ मऱ्यो मऱ्यो
यता पो आयो कि फेरि कुखुरा पनि कराएको सुन्छु।
खै।
ए आमा छिटो आउनु न, यहाँ कुखुरा कराएको सुन्ने।
आइ ल ल ल कुखुरा पनि कराएको रहेछ। ल ल
खै के
खै खै हेर कुखुरा हेर त,
ला ठुलो भाले चाहिँ छैन नि, ठुलो भाले चाहिँ छैन रहेछ।
ल ठुलो भाले छैन।
हो र
अनि त्यो मान्छेको झोला पनि छैन त, यहीँ थियो नि झोला अघि।
यसले कुखुरा नि चोरेर गयो,
ए
कुकुर झोला कसले त्यो झोला यहीँ थियो पहिला हामीले लहर्दाखेरिमा।
कस्तो फटा ल हेर त, ल हेर कस्तो गधा रहेछ यो त।
कस्तो चोर दिदी, तपाईँ नआइपुग्यो भए त हाम्रो त सर्वस्व जाने रहेछ।
अलि मजाले कुट्नु पर्थ्यो नि त ठुलो मम्मी।
त्यही एउटा कुखुराले दशा काट्यो, लगे पनि लैजाओस् बरु। मलाई त धन्दै यो छोरीकै जिन्दगी गएको थिएन, जा अब कुखुराको के गर्ने।
अब के गर्ने त? ल ल छोरी, त्यस्तो कुरा सुनेर हुन्छ। यो लमी हो कि यो के कुरा ल्याएको यो?
कस्तो खालको मान्छे के, कस्तो खालको मान्छे ल्याएको?
होइन दिदी, अब मलाई पनि झुक्की आयो, मलाई पनि थाहा छैन। अब म राजा बासा हो, राज खानकी हो भनेर झुक्की आयो। अझ मलाई के भन्थ्यो भने मलाई मिलाइदिनु, म 1 करोड रुपियाँ पनि दिन्छु भन्थ्यो मलाई त। अझ
दे अब ठुलो भाग दियो, यस्तो यस्तो कुरा लिएर आउँदैछ।
त्यसले यस्तो गर्छ,
2-4 लाख त दियो होला नि त पहिल्यै,
यस्तो गर्छ, यसो हुन्छ भने के थाहा त। अब मलाई त सबै त्यसले त झुक्क्याएको रहेछ। म त सोझो मान्छे हो भन्ठाने मैले त।
2-4 लाख दियो।
2-4 लाख होइन, 1 करोड दिन्छु भन्थ्यो नि मलाई त।
त्यसो भए खुरुक्क नै यहाँ मेरो भाले पनि हराएको छ, भालेको पैसा तिमीले नै तिर्नुपर्छ अब।
अब त्यही मान्छे खोज्नु पर्यो, त्यही मान्छे लिन जानु पर्यो।
खोज कि जेसुकै गर, हामीलाई के मतलब त? म जस
पैसा दियो होला नि त बहिना सैना भनेर लु हामीलाई।
कसले ल्याएको हो त्यसले दिनु पर्यो अब। त्यस्तो लुच्चा लफङ्गा मान्छे ल्याएर, ठगलाई ल्याएर यो मेरो घरमा यस्तो यो नाबालक नानीलाई हेर कसरी ऊ गरेर
ए दिदी, मलाई पनि के थाहा, हेर्नुहोस् है, मलाई थाहा छैन। मलाई त अब कताको के कता के खै के,
ला भो धेरै नबोल्दा हुन्छ, झन्न मेरो ठुला नबोल्नु भने क्या चाहिँ हामीले चिन्दिनँ, नबोल्नु धेरै, थुतुनु सुतुनु भत्काइदिउँला फेरि धेरै बोल्न थाल्यो भने मलाई त फेरि साह्रो रिस उठ्छ।
मलाई झुक्क्याइदियो के, मलाई पनि झुक्क्याइदियो। ल ल ल, तिमीहरू बस्छु।
झन्न मेरो ठुलोमामी नआइपुग्नु भएको भए मेरो जिन्दगी बर्बाद
दिदी
हेर यस्तो राम्रो
हुन्थ्यो। यस्तो ठाउँमा गएर
दिदी
छोरीलाई हेर कस्तो हेर
त्यस्तो चोर मान्छेसँग।
तपाईँ त भगवानै हो मेरो त।
यस्तो गरिदिने ल, यस्तो राम्री छोरी मेरो है कठै भएर
जाउँ बसौँ।
यो आमा पनि फेरि आउनु,
आमालाई पनि कहिले दिउँ कहिले दिउँ भयो होला नि छोरी।
त्यस्तो अब के थाहा त, अब राज खानदान यस्तो उस्तो त्यत्रो छ भनेपछि त अलिकति हुन्छ नि त आफ्नो छोरी।
राज खान्दा
अनि
कुखुरा चोरेर लगिहाल्यो दियो छोरी।
छोरीलाई हिजो भोलि पर्सि मारेको भए अनि आनन्द हुँदो रहेछ। आउनु ठुलो मामी चिया खाएर जाम्ला,
लैजाओस् कुखुरा लगेर मलाई केही पनि भएको छैन।
यस्तो यस्तो कुरा गर्ने,
बस्नु
तपाईँ पनि चिया खाएर जानु, आउनु, यसरी फटाएको पछि नलाग्नु।
अब
यस्तो मान्छेलाई पनि चिट्ठा खुवाउँछ भने
के चिया खानु,
भयो,
तिमीलाई झन् त्यो करोडपति राजा खानदानकै छोरो भनेर झन्नै दिएको के गर्नु?
ए त्यही भएर त्यस्तो रहेछ र मलाई झुक्क्याएर 10 लाख 10,000 दिन्छु भने त 10 रुपियाँ त।
ल
बाबा, ठुलो भाले नै लगेछ।
ल लगेछ मेरो दिन दशक ग्रह सबै जाओस्, त्यसैले लैजाओस्, मेरो छोरीलाई
त्यही त भनेको मैले। लु
त्यही
बचाउनु।
अब अर्कोचोटि यसरी अरूलाई पनि यसरी यस्तो छ भनेर चाहिँ कसैको पछि नलागिकन हिँड्नु।
भन्नु पर्यो दिदी।
बुढो भए पनि यो दिमाग लिनु के, दिमाग लिनु।
मलाई पनि के थाहा है नानी, मलाई के थाहा।
भयो भयो, धेरै कराउनु पर्दैन। लु अब चिया खाऊँ, लु बस्नु, म चिया
ए
ल बस्नु कि चिहार जानु कि जानु,
के भयो त गइहाल्ने।
त्यही हो,
उफ, क्या थकेला आइ आइ। ल नानी, अब चिया चाहिँ खाएर जानु पर्यो, चिया पकाउनु।
बस्नु दिदी। जाऊ छोरी चिया पकाउ, जाऊ
ल ल म चिया पकाएर ल्याउँछु।
बस न, बस बस, तिमी पनि बस भए, के होला
जाऊ पकाउ चिया। के गर्ने,
बस नानी, बस।
थाक्यो होला भने के गर्नु?
कुखुराको भाले पनि गयो आजको दिन त्यत्तिकै गयो दिदी। यस्तो पनि हुँदो रहेछ है त, यस्ता यस्ता मान्छे पनि आउँदो रहेछन्। के गर्ने, छोरी पाउनु पर्दो रहेछ।
अनि।
कस्ता कस्ता आउँदो रहेछन् माग्नलाई भन्ने कुरा थाहा भयो मलाई त।